मलाई यो चाहिँ लाग्दैन कि कसैको सफलतामा हामीले हाँसी मजाक गर्नुपर्छ भनेर।
सबैजनामा एक प्रकारको नेगेटिभ नेगेटिभ थटहरू आउँछ।
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ बच्चैदेखिको ड्रिम चाहिँ होइन। नजिक आई कहिले देखाउँछौ।
नजिकै कहिले देखाउँछौ।
Beauty empowers women to empower others. Good evening and namaste everyone. म हाम्रो टिभी हेरिराख्नु भएको सम्पूर्ण तपाईँहरूलाई म सल्जा रिजालकोबाट स्वागत छ र आज हामी सम्पूर्ण विषय लिएर यहाँ उपस्थित भएको छौँ। हामीसँग तिनजना ब्युटिफुल लेडिजहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँ मिस एस ई ई इटहरी 2019 को विनर, फर्स्ट रनर्स अप र सेकेन्ड रनर्स अप रहनुभएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much.
And congratulation to you.
Thank you.
Thank you.
हाम्रो विनर रहनुभएको छ सुरक्षा बस्नेतज्यू अनि हाम्रो सेकेन्ड रनर्स अप रहनुभएको छ मिस जेनिसा ढकालज्यू। हाम्रो फर्स्ट रनर्स अप रहनुभएको छ प्रीतिसा घिमिरेज्यू।
नमस्ते।
So welcome to you all.
Thank you so much.
Thank you so much.
First question to you है, हजुरले यो क्राउन पहिरिनुभन्दा अघि र यो क्राउन पहिरिसकेपछि आफूमा के अन्तर पाउनुभएको छ र आफूमा के चेन्जेसहरू पाउनुभएको छ र के रेस्पोन्सिबिलिटिजहरू पाउनुभएको छ?
अब यो क्राउन लाउनुभन्दा अगाडि त हामी जस्ट नर्मल पर्सन थियौँ। यो क्राउन लगाएपछि अलिकति अब केही कुराको धेरै केही भन्दा नि धेरै कुराको रेस्पोन्सिबिलिटीहरू आएको छ र एकदम स्पेसल फिल भएको छ। विनर लाइक एकदमै धेरै स्पेसल फिल भएको छ।
कस्तो फिल भइरहेछ अहिले यो ठाउँमा आएर यसरी इन्टरभ्यू दिनु पाउँदाखेरि?
सबैजनाको रेस्पोन्सहरू राम्रै नै छ अनि त्यही भएर एकदमै एक्साइटेड अनि आफूले गरेको एचिभमेन्टप्रति एकदमै प्राउड फिल भएको छ।
मलाई एकदमै रमाइलो फिल भइरहेको छ अनि आफूले केही गरेर देखाएँ भनेर आफूलाई एकदमै प्राउड फिल भइरहेछ।
हामीले धेरै नेगेटिभ कमेन्ट्सहरू पनि पाउँछौँ, धेरै फेसबुकमा ट्रलहरू पनि हुन्छ र हजुरले चाहिँ यो ट्रललाई कसरी रेस्पोन्स गर्नुहुन्छ?
भन्छ नि बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिठ भनेर, हो त्यस्तै हो। जस्तै अब मलाई यो चाहिँ लाग्दैन कि कसैको सफलतामा हामीले हाँसी मजाक गर्नुपर्छ भनेर।
हाम्रो सेकेन्ड रनर्स अप उहाँलाई हजुरलाई टप 10मा हुँदाखेरि के क्वेसन सोधिएको थियो र त्यसको एन्सर के दिनुभएको थियो?
Thank you. मलाई टप 10मा हुँदाखेरि चाहिँ what is women empowerment, महिला सशक्तिकरण भनेको के हो भनेर सोधिएको थियो अनि मैले नेपालीमै उत्तर दिएको थिएँ। मेरो उत्तर यस प्रकार थियो, महिला सशक्तिकरण भनेको महिला कुनै पनि क्षेत्रमा सशक्त भई अघि बढ्नुलाई नै महिला सशक्तिकरण भनिन्छ। आज म जुन मञ्चमा उभिएको छु हो यो पनि महिला सशक्तिकरण नै हो। मेरो अगाडि हुनुभएका सम्पूर्ण महिला निर्णायकहरू महिला सशक्तिकरणको उदाहरणको रूपमा लिन्छ भनेर मैले उत्तर दिएको थिएँ।
वाउ, एकदम राम्रो उत्तर छ हजुरको। अनि हाम्रो फर्स्ट रनर्स अप, सो हजुरलाई चाहिँ यो ब्युटी पेजेन्टमा आएर आफूले के पाए र आफूले के गुमाए जस्तै टाइपको फिलिङ्सहरू आएको छ कि?
मैले चाहिँ यो ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर चाहिँ धेरै कुराहरू पाएँ र मलाई केही गुमाएको जस्तो केही फिल भएको छैन, किनभने मैले यहाँ आएर धेरै कुराहरू सिक्न पाएँ, आफूमा भएको कमी कमजोरीहरू सुधार्न पाएँ, आफूमा भएको ट्यालेन्ट आफूले आफूलाई नै जाँच्न पाएँ।
लास्ट फाइनलमा कस्तो क्राउन्डेड मुमेन्टमा कस्तो फिल भएको थियो हजुरलाई?
सुरुमा त जस्तै जब मलाई मेरो नाम एनाउन्स भयो विनर भनेर एकदमै क्या एकदम खुसी लागेको थियो। अनि जब मेरो त्यस टाउकोमा सबैले ताज लगाइदिनु भयो हाम्रो विनरले, त्यतिखेर एकदमै अब यस्तो भन्नुभएको थियो, अब तिमीमाथि धेरै रेस्पोन्सिबिलिटीहरू छ, त्यस्तो मजाले ह्यान्डल गर्नुहोस् भन्नुभएको थियो नि। त्यतिखेर त्यस्तो चाहिँ ओ धेरै रेस्पोन्सिबिलिटी आएको छ त्यस्तो सोचेँ।
हजुरले रेस्पोन्सिबिलिटिजको कुरा गर्नुभयो, सो हजुरलाई के लाग्छ त, के के रेस्पोन्सिबिलिटिज पाउनुभयो त हजुरले?
अब यो विनर भइसकेपछि जस्ट नर्मल लाइफ जस्तो हुँदैन, जे कुरा पनि सोचेर हुन्छ नि, जे गर्ने बेला पनि थोरै सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति एक स्टेप अगाडि बढ्नु पर्दाखेरि पनि हामीले एकदमै धेरै कुरा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ।
यो ब्युटी पेजेन्टको बारेमा सोचेर आउनुभएको थियो कि हजुरको एम थियो कि म सुरुदेखि नै म ब्युटी पेजेन्टमा जान्छु, म यो गर्छु टाइपको थियो कि हजुरले मिस यो एसई पास गर्नुभयो त्यो पछि हजुरलाई कसैले सजेस्ट गरेर आउनुभएको कि?
यो ब्युटी पेजेन्ट चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ बच्चैदेखिको ड्रिम चाहिँ होइन। यस्तो 10 सकियो, नाइनको फाइनलतिर मलाई हाम्रो सेकेन्ड रनर अप दिदीले नै जाऊ, राम्रो प्लेटफर्म हो, के अरे टाइमहरू हुन्छ त्यसलाई युटिलाइज गर, तिमीले धेरै कुराहरू सिक्छौ भनेर भन्नुभएको थियो नि, त्यही भएर मैले फर्म भरेर आएको थिएँ।
ब्युटी पेजेन्टमा आएर हजुरले यत्रो कुराहरू सिक्नुभयो, त्यो हजुरको धेरै आजकल हामीले हाम्रो सोसाइटीमा देख्न सक्छौँ, धेरै मान्छेहरूले यस्तो सिक्नु पाउँदैन ब्युटी पेजेन्टमा आएर। तर पनि अझै हामी देख्न सक्छौँ मान्छेहरूले धेरै नाक खुम्चाउँछन्, ब्युटी पेजेन्ट भनेपछि राम्रो मान्दैन। सो हजुर चाहिँ यसलाई कसरी सोसाइटीमा मोटिभेट गरेर के भन्न चाहनुहुन्छ कि ब्युटी पेजेन्ट हजुरको लागि के हो?
आफ्नो ट्यालेन्ट प्रेजेन्ट गर्ने एउटा इम्पोर्टेन्ट प्लेटफर्म हो। यसलाई चाहिँ मानिसहरूले मोडलिङ र ब्युटी पेजेन्टलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ एउटै छ, तर मेरो विचारमा मोडलिङ र ब्युटी पेजेन्ट चाहिँ एकदमै धेरै फरक छ। ब्युटी पेजेन्टमा पर्फेक्ट बडी, पर्फेक्ट फेसहरू मात्र हेरिँदैन, यसमा आफूमा भएको ट्यालेन्टहरू हेरिन्छ अनि आफूले कतिको गर्न सकिन्छ, आफूले कतिको क्याचअप गर्न सकिन्छ भनेर सिकिन्छ। र मेरो विचारमा ब्युटी पेजेन्ट भन्ने बित्तिकै मानिसहरूमा एकदमै धेरै नकारात्मक सोच छ। ब्युटी पेजेन्ट भन्ने बित्तिकै चाहिँ सबैजनामा एक प्रकारको नेगेटिभ थटहरू आउँछ, तर ब्युटी पेजेन्ट एक्चुअली भन्नुपर्दाखेरि चाहिँ यस्तो केही नराम्रो हुँदैन। यसमा आफूमा भएको ट्यालेन्टहरू आफूले आफूले चिन्न सकिन्छ, आफ्नो पर्सनालिटी डेभलप गर्न सकिन्छ, त्यस्तै हो। त्यस कारणले यसलाई नराम्रो नजरले नहेरिदिनु होला र जो ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अझै आफूले हौसला दिनुहोला।
अझै हजुर अगाडि पनि जान चाहनुहुन्छ, लाइक धेरै ब्युटी पेजेन्टहरू छ, मिस नेपाल भयो अनि अरू अरू पनि छ, Miss Universe, Miss World. So हजुर चाहिँ अझै अघि बढ्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ?
पहिले त म आफ्नो स्टडीलाई प्रायोरिटी दिन्छु। पहिले आफ्नो स्टडी सकेपछि यसको बारेमा पनि केही सोध्छु र यसमा यही फिल्डलाई पनि अगाडि लान्छु। पहिले आफ्नो सुरुमा चाहिँ सुरुमा स्टडी कम्प्लिट गर्छु।
हजुरको चाहिँ के सोच छ?
अब एउटा प्लेटफर्ममा यो सेकेन्ड रनअपको क्राउन जितेपछि अर्कोमा पनि जान्छु भन्ने उयो चाहिँ आउँछ मनमा, कुरा चाहिँ आउँछ मनमा, तर पनि सुरुमा प्रायोरिटी चाहिँ स्टडीलाई नै दिन्छु अनि त्यसपछि यो दुइटै फिल्डलाई कसरी लाने भनेर सोध्छु, तर प्रायोरिटी चाहिँ स्टडी नै हुन्छ।
मेरो पनि त्यही हो, फर्स्टमा चाहिँ स्टडी कम्प्लिट गर्छु अनि त्यस पछाडि चाहिँ ब्युटी पेजेन्टको बारेमा पनि सोध्छु।
बी समथिङ केही गर्नु आफ्नो कन्ट्रीको लागि, आफ्नो एमसँग रिलेटेड कुराहरू हुन्छ नि, त्यसैले हजुरको एम चाहिँ के हो?
मेरो एम नर्सिङ हो, किनभने मलाई एकदमै सोसल वर्क गर्न एकदमै मनपर्छ, त्यसैले मैले नर्सिङलाई आफ्नो करियर बनाएको छु।
अनि हजुर?
मेरो पनि नर्सिङ नै हो। म चाहिँ एउटा भनाइ नै भन्न चाहन्छु क्या, I am the girl who is passionate in social service and inspired by Florence Nightingale. त्यसैले मैले नर्सिङ चुज गरेँ।
सो हजुर नर्स, एउटा नर्स भइसकेपछि के भूमिका निर्वाह गर्नुहुन्छ त आफ्नो सोसाइटीमा?
पेसेन्टहरूको केयर गर्ने, अफकोर्स यो भनेपछि एउटा सोसल वर्कमै रिलेटेड हुन्छ। जसरी फ्लोरेन्स नाइटेङ्गलले आफ्नो योगदान दिनुभएको थियो यो क्षेत्रमा, त्यसरी नै म पनि एउटा योगदान दिन चाहन्छु।
म हजुरलाई यति सोध्न चाहन्छु कि हजुरको आइडल चाहिँ को हो? हजुरलाई कसले इन्सपायर गरेर यो ठाउँमा ल्याइदिनु भयो? अनि हजुरलाई इन्सपायर मेनली चाहिँ जतिखेर एनी टाइम इन्सपायर गर्ने मान्छे हुन्छ नि, उहाँ चाहिँ को हो हजुरको आइडल?
मेरो आइडल भनेको श्रृङ्खला खतिवडा। हजुर।
अनि हजुरको?
मेरो चाहिँ रिसेन्टली आइडल भनेको मेरिना तुम्सा लिम्बू म्याम।
मेरो त मेरो मम्मी, मेरो मदर।
अनि हजुरहरूलाई यो क्राउन जितिसकेपछि एउटा फाल्टै टाइपको फिलिङ्स हुन्छ सबै मान्छेमा, किनभने हजुरको साथीहरूले सबैजनाले यो प्रायोरिटी पाउनु भएन, हजुरहरूले जुन अहिले हजुरहरूले पाइराख्नु भएको छ। सो आफ्नो साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ कि
जित्नु मात्रै सबैभन्दा ठुलो कुरा होइन, हार जित्नु मात्रै जस्तै हारेर अगाडि बढेर उठ्नु पनि सबभन्दा ठुलो कुरा हो। त्यसैले आफूले हारे भन्दैमा होइन, आफ्नो त्यो लाइफको इन्डिङ त्यसमै नगर्नु, अझै अगाडि बढ्नु। आज जितेन के भयो त, भोलि जित्न सकिन्छ। आफूले हारे भन्दैमा यही हारमा सीमित नगर्नु, अझै उठेर पनि अगाडि बढ्न सिक्नु, त्यसलाई नै जित भनिन्छ।
म चाहिँ those who succeed who doesn't stop at one failure, so work harder, work smarter until your dream come to in reality. I want suggest them that.
अनि हजुर?
म चाहिँ के भन्न चाहन्छु भने हामी जति पनि पार्टिसिपेन्टहरू थियौँ उनीहरूले हामीले प्रत्यक्ष रूपमा क्राउन पाए पनि उनीहरूले अप्रत्यक्ष रूपमा आफू आफूले एउटा क्राउन बोकेर गएको छ। हामीले क्राउन जित्नु मात्र ठुलो कुरा होइन, ट्रेनिङको पिरियडभरि हामीले के कुरा सिक्यौँ र आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुरा सिक्यौँ, त्यसलाई नै हामीले निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई।
सो उहाँले भन्नुभयो ट्रेनिङको पिरियडमा धेरै कुराहरू सिक्नुभयो। सो म जान्न चाहन्छु कि हजुरको ट्रेनिङको पिरियडमा चाहिँ हजुरले के के सिक्नुभयो त, के के ज्ञानहरू हजुरले पाउनुभयो?
वर्क अनि हाम्रो जस पर्सनालिटी डेभलप भएको छ, अनि हाम्रो जस सेल्फ कन्फिडेन्स धेरै बढेको छ। मास्क पहिले भनेको मास्कलाई फेस गर्नु डर लाग्थ्यो, अहिले भनेको त्यो कन्फिडेन्टका साथ फेस हुन्छ।
अनि हजुरलाई चाहिँ के लाग्छ, पहिलाको जेनिसा र अहिलेको जेनिसामा चाहिँ के फरक छ?
पहिलाको जेनिसा स्टेजमा बोल्न डराउँथेँ, तर आजको जेनिसा स्टेज र मान्छेको हुलमा डराउँदिनँ।
अनि हजुरलाई चाहिँ के लाग्छ, हजुरलाई चाहिँ केदेखि डर लाग्थ्यो र अहिले डर कम भएको छ जस्तो लाग्छ?
मलाई चाहिँ मासहरूको अगाडि बोल्नु अनि क्यामेरालाई फेस गर्नु अलिक डर लाग्थ्यो, अलिक लाज लाग्थ्यो, तर त्यो चाहिँ मेरो विचारमा अहिले टोटल्ली हटेको छ।
हाम्रो विनरको लास्टमा क्वेसन सोधिएको थियो फाइनलमा, त्यो क्वेसन के थियो र त्यसको एन्सर हजुरले के दिनुभएको थियो?
मेरो टप 5को क्वेसन भनेको चाहिँ यदि तपाईँ यो देशको प्रधानमन्त्री बन्नुभएको भए, प्रधानमन्त्री हुनुभएको थियो भने के गर्नुहुन्थ्यो? र मैले यसरी एन्सर भनेको थिएँ। सुरुमा त म आफूले आफूले एकदमै भाग्यमानी ठान्दछु जब म आफ्नो नेपाल आमाको रक्षा गर्न पाउँदछु। र यदि म यो देशको प्रधानमन्त्री भएको भए म हाम्रो देशमा शान्ति, म हाम्रो देशमा शिक्षा, शान्तिपूर्ण वातावरण निर्माण गर्थेँ र हाम्रो देशमा जति पनि बेरोजगार युवा हुनुहुन्छ उहाँ सबलाई निःशुल्क तालिम दिने पक्कै पनि प्रयास गर्दथेँ। र हाम्रो देश नेपालले कानुन त कागजमा लेखेर बनाएको छ, तर त्यसलाई अहिलेसम्म निरन्तर रूपमा लागू गर्न सकेको छैन। र यदि म हाम्रो देशको प्रधानमन्त्री भएको भए म पक्कै पनि यो कानुनलाई निर्माण गर्ने तर्फतिर लाग्थेँ। धन्यवाद।
हजुरलाई चाहिँ के लाग्छ, हजुर यो सेकेन्ड रनर्स अप हुनुभयो, हजुरमा के त्यस्तो ट्यालेन्ट थियो जो जजेसहरूले देख्नुभयो र अरूमा थिएन र हजुर सेकेन्ड रनर अप हुने ताज आफ्नो शिरमा पहिरिने मौका पाउनुभयो, के जस्तो लाग्छ हजुरलाई?
ट्यालेन्ट त सबैजनामा हुन्छ, हामी सबैजना 17 प्रतिस्पर्धी नै ट्यालेन्टेड थियौँ, तर त्यो स्टेजमा पर्फर्म गर्ने अलिकति मैले राम्रो गरेँ होला, अलिकति उहाँहरूले काहीँ बिगार्नु भयो होला, अलिकति मलाई कुनै रूपमा राम्रो हेरियो होला, तर ट्यालेन्टेड नभएको होइन, सबैजना ट्यालेन्टेड नै हुनुहुन्थ्यो।
अनि हजुरलाई चाहिँ के लाग्छ, हजुर फर्स्ट रनर्स अपको लागि यति काबिल हुनुभयो, यति राम्रो गर्नुभयो, कि हजुरले आफ्नो ट्रेनिङ डेजमा के के सिक्नु भएको थियो त, आफ्नो पर्सनालिटी डेभलप गरेर आफ्नो अरूभन्दा अलिक आफूलाई निरन्तर गरेर फाइनलमा कस्तो गर्नुभएको थियो जस्तो लाग्छ?
ट्रेनिङमा हामीलाई जे पनि सिकाइयो त्यो सबै इम्पोर्टेन्ट थियो। हामीले विभिन्न कुराहरू सिक्यौँ, कसरी क्वेसन एन्सरसँग ट्याकल गर्ने, अरूसँग कसरी इन्टरेक्ट गर्ने, स्टेजमा कसरी पर्फर्म गर्ने जस्तो विभिन्न कुराहरू सिक्यौँ। र मलाई लाग्छ ट्रेनिङमा सिकाएको कुराहरूलाई चाहिँ मैले 100मा 100% दिएर स्टेजमा पर्फर्म गरेँ, त्यो दिन मैले देखाएँ जस्तो लाग्छ।
हजुर। सो अहिले हाम्रो सोसाइटीमा वुमन इम्पावरमेन्ट, यस्तो वुमन रेप भएको कुराहरू धेरै चलिरहेको छ, जस्तै निर्मला पन्तहरूको कुरा पनि भयो, उहाँहरूको रेप भएको कुराहरू, तर अहिलेसम्म हाम्रो देशमा खुलासा हुन सकेको छैन। त्यसलाई चाहिँ हजुरले चाहिँ कसरी रेस्पोन्स गर्नुहुन्छ त, हजुर के गर्न चाहनुहुन्छ यदि कोही महिला रेप भएर त्यतिकै बसिरहेछ तर उसको लागि कसैले आवाज पनि उठाएको छैन? हजुर त ब्युटी पेजेन्टमा भएको हो, हजुर आफ्नो आवाज पनि उठाउन सक्नुहुन्छ, हजुरको पर्सनालिटी पनि डेभलप भएको छ, त्यो हजुरले आफूलाई यो क्वेसनलाई चाहिँ हजुर कसरी रेस्पोन्ड गर्नुहुन्छ त, के गर्न चाहनुहुन्छ, भूमिका निर्वाह गर्नुहोस्।
म त्यो महिलाहरूलाई के भन्न चाहन्छु भने सुरुमा अरूले होइन, सुरुमा आफूले आवाज उठाउनुपर्छ। आफूले यदि आवाज उठायो भने सबैजना पछि पछि भए पनि सबैजना उसलाई मद्दत गर्न आउँछ। त्यसैले सुरुमा अरूभन्दा पनि सुरुमा आफूले आफूले हेर्ने नजरिया राम्रो हुनुपर्छ। त्यसैले अरूको भर नपरिकन सुरुमा आफू निरन्तर रूपमा लागू भयो भने पक्कै पनि सबैजना उसको सहयोगको लागि सबैजना हाजिर हुनेछ।
हजुरहरूलाई अब धेरै बोर पनि भयो होला, सो एउटा गेम खेलौँ है त। सो हाम्रो गेम चाहिँ ट्रुथ एन्ड डेयर रहनेछ। फर्स्ट अफ अल हाम्रो विनरदेखि स्टार्ट गरौँ, ट्रुथ कि डेयर?
ट्रुथ।
ट्रुथ। सो हजुरको यो फर्स्ट रनर्स अप र सेकेन्ड रनर्स अप हजुरको साथी रहनुभएको छ, उहाँको बारेमा हजुरलाई के राम्रो लाग्छ त्यति भनिदिनुहोस् त।
हजुर, हाम्रो फर्स्ट रनर अप प्रीतिसा घिमिरेको मलाई आँखा एकदमै राम्रो लाग्छ, उसको एकदमै राम्रो छ, आँखाको लेन्स जुन छ एकदमै राम्रो छ।
हजुर
हाम्रो सेकेन्ड रनर अपको जेन्सा ढकालको उसको स्माइल एकदम बेस्ट छ।
हजुर। अनि हजुरलाई सोध्न चाहन्छु, ट्रुथ कि डेयर?
डेयर।
सो हजुर डेयरमा के गर्न चाहनुहुन्छ?
गीत काम।
सो गीत गाउनुहोस्। हजुर कुन गीत गाउन चाहनुहुन्छ?
सपना सुमनको गीत।
सपना सुमनको।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्ट फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ म तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको। Thank you.
So हाम्रो फर्स्ट रनर्स अप ट्रुथ कि डेयर?
ट्रुथ।
ट्रुथ। सो हजुरलाई चाहिँ उहाँ जस्तै उहाँले भन्नुभयो हजुरको आँखा राम्रो लाग्छ र उहाँको स्माइल राम्रो लाग्छ, हजुरलाई चाहिँ उहाँ दुईजनामा के राम्रो लाग्छ उहाँको?
विनर स्वेच्छा बस्नेत चाहिँ सबैसँग फ्रेन्डली हुनुहुन्छ। हाम्रो मुड अफ भएको बेलामा पनि एकदमै हँसाएर हाम्रो मुड अन गरिदिनुहुन्छ, सबैसँग फ्रेन्डली हुनुहुन्छ। मलाई उहाँको त्यो कुरा मनपर्छ। सेकेन्ड रनर अपको उहाँले भने जस्तै स्माइल मनपर्छ अनि उहाँको पर्सनालिटी मनपर्छ।
सो हजुरहरूको यो ग्रुमिङ क्लासेसहरू भयो, त्यसमा हजुरलाई धेरै प्रायोरिटी चाहिँ केमा दिनुहुन्छ? जस्तै मोडलिङतिर हुन्छ नि, हाम्रो ऱ्याम्प वकहरू भयो, त्यो चाहिँ त्योमा दिनुहुन्छ कि हाम्रो क्लासेसतिर क्वेसन एन्सर क्लासेस कि ग्रुमिङ क्लासेस, केमा चाहिँ अलिक धेरै प्रायोरिटी दिनुहुन्छ तपाईँ?
मैले धेरै प्रायोरिटी दिने भनेको चाहिँ हाम्रो ग्रुमिङ क्लासेसलाई नै हो, किनभने त्यही क्लासबाट नै हामी अहिले यहाँ आइपुगेको छौँ। सबैले एकदमै धेरै ग्रुम गर्नुभएको हामी, त्यही भएर सबैभन्दा बेसीमा प्रायोरिटी दिने भनेको चाहिँ ग्रुमिङ क्लासलाई नै हो।
अनि हजुरलाई चाहिँ के लाग्छ जेनिसा? So you are being developed by your personality. So हजुरको पर्सनालिटी डेभलप गर्नमा चाहिँ कसको भूमिका धेरै छ र के कुराले गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटी डेभलप भयो?
First of all, I want thank a big thank to Merina Tumsa Limbu ma'am. हामीले एकदमै राम्रो कोरियोग्राफर पाएको छौँ। मेरिना म्यामलाई पाएर उहाँले गर्दा नै आज पर्सनालिटी डेभलप भएको जस्तो लाग्छ अनि यो सेकेन्ड रनर अपको ताज पाउनलाई मद्दत गरेको छ जस्तो लाग्छ। अनि thank you so much ma'am.
So Pritisha, हजुरलाई चाहिँ के जस्तो लाग्छ?
सुरुमा चाहिँ म नेक्स्ट डोरलाई thank गर्न चाहन्छु, किनभने उहाँले मिस एस ई ई इटहरी 2019 जस्तो प्लेटफर्म उहाँहरूले अर्गनाइज गर्नुभयो र हाम्रो कोरियोग्राफर म्याम मेरिना तुम्सा म्यामलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो ग्रुमिङ क्लासमा रहनुभएका टिचर्स अनि आउनुभएको हाम्रो ट्रेनरहरूलाई पनि एकदमै धेरै thank गर्न चाहन्छु, जसले गरेर मैले फर्स्ट रनर अपको ताज पहिरिन सफल भएँ।
भन्छ नि, the future belongs to those who believe in the beauty of their dreams. त्यसैले ब्युटी अफ their ड्रिम्सको मा बिलिभ गर्दै आज हामी यहाँ रहेको छौँ र हाम्रो मिस एसईसँग धेरै राम्रो राम्रो कुराकानी पनि गरिरहेको छौँ। सो हाम्रो विनर हजुर यहाँलाई केही भन्न चाहनुहुन्छ?
Thank you for the Vision Nepal TV.
Thank you Vision Nepal TV अनि हामीलाई अहिलेसम्म सुनेर सहयोग गरिदिनु भएकोमा एभ्री अडियन्सलाई thank you.
Vision Nepal टिभीलाई धेरै धेरै thank गर्न चाहन्छु र
So thank you girls for giving your quality of time. So हजुरहरू अन्तिममा केही गर्न चाहनुहुन्छ, केही गरेर देखाउन चाहनुहुन्छ?
सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगरमा तिमीसँग हिँड्न लाग्यो मलाई रहर। दुई चार वर्ष पनि बितिसक्यो, मसँग भेट्न कहिले आउँछौ भन।
सियाटल सहरको
ओठमाथि कालो कोठी तिम्रो नजिक आई कहिले देखाउँछौ।
कालो कोठी तिम्रो नजिकै लजालु
कालो आँखा धेरै पछि देखेको, आवाज तिम्रो मैले कुरी बसेको, बोलीमा तिम्रो म कहाँ हराएको, ए सुन न के साह्रो ह्यान्डसम भएको।
So it was so good. हजुरहरूको गीत पनि एकदम राम्रो थियो, हजुरहरूको भोइसहरू पनि एकदम राम्रो थियो। सो I think हजुरहरूसँगको कुराकानी एकदमै राम्रो भयो। So thank you girls for giving your quality of time.
Thank you so much.
Thank you so much.
Thank you. हाम्रो यो कार्यक्रम हजुरहरूले आफ्नो इम्पोर्टेन्ट टाइम निकालेर हेरिदिनु भयो र सम्पूर्ण देश विदेशमा भएको दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि मेरो तर्फबाट र भिजन नेपाल टिभीको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्ते।